कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 मा व्यावसायिक रूपमा तरकारी खेती गरी जीविकोपार्जन गरिरहेका कृषकहरू तरकारी बारीमै कुहिन थालेपछि मारमा परेका छन्। गत पुस 19 गते परेको असिनाका कारण बालुवाफाटा, मौरीफाटा, बन्जरिया लगायतका क्षेत्रका लगाइएको तरकारी र तेलहन बाली बारीमै कुहिन थालेपछि स्थानीय कृषकहरू मारमा परेका हुन्।
बाली बालुवा फाटा तरकारी खेतीको लागि कञ्चनपुरमै अग्रणी रहेको छ भने नगरपालिकाको यो क्षेत्र तरकारी पकेट क्षेत्रका रूपमा रहेको छ। कृषि शाखाले संकलन गरेको विवरणमा 260 जना किसानले 310.7 बिघा क्षेत्रफलमा लगाएको काउली, बन्दागोबी, गोलभेडा, आलु, खुर्सानी, ब्रोकाउली, तोरी र मसुरमा क्षति पुगेको छ। बालुवा फाटाका किसान पतिराम चौधरीले असिनाबाट 1 बिघा 8 कट्ठामा लगाइएको तरकारी नष्ट भएको बताउनुभयो।
हामी तरकारी खेती चाहिँ 20-22 वर्ष भइहाल्यो गरेको, अब गरिरहेछौँ भन, अझ गर्ने विचार हो। अब यो साल चाहिँ यस्तो असिना परेर यस्तो भइदियो कि अब यो हेर्नलाई पनि राम्रो लाग्दैन।
खेतीमा असिनाले क्षति गरेपछि क्षतिपूर्तिका लागि नगरपालिकासँग किसानहरूले माग गरेका छन्। किसानहरूले बेहोरेको क्षतिपूर्तिका लागि प्रदेश र संघीय सरकारलाई पहल गरेको जनाएको छ।
बिउ बिजनमा दिने, अब जस्तै बेमौसमीको बिउ बिजन वितरण गर्ने, त्यसपछि हामीले चाहिँ उहाँहरूलाई अब के चिज दिएपछि अलि सजिलो हुन्छ, उहाँहरूको चाहिँ व्यवसायमा जोड्ने कुन तरकारी दिएपछि उहाँहरूले चाहिँ राम्रो उत्पादन गर्न सक्छन्, त्यही अनुसार उहाँका सल्लाह अनुसार दिने।
नगरपालिकाको कृषि शाखाका अनुसार असिनाले 260 जना किसानले 310.7 बिघा क्षेत्रफलमा लगाएका तरकारी र तेलहन बालीमा क्षति पुगेको छ। कैलालीबाट सहकर्मी अनिल पन्तको सहयोगमा संगीता थापा, काठमाडौँ।